दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, साहित्य सुन्दर सिर्जना हो, कला हो र मनको अभिव्यक्ति पनि हो। अझ भन्नुपर्दा साहित्य समाजको दर्पण पनि हो। आज हामी खास गरी कार्यक्रममा यही साहित्यमै विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ र अझ विशेष रूपमा भन्नुपर्दा आज सिकाउने शैली विषय किताब छ, पुस्तक मसँग, र यही किताबभित्रका साहित्यका अनेक पाटाहरूलाई लिएर हामी उपस्थित भएका छौँ, जसलाई लेख्नु भएको छ खगराज बरालले। उहाँले विगत लामो समयदेखि साहित्यमा कलम चलाउनु भएको छ र सँगै उहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव पनि रहनु भएको छ। र आज हामी कार्यक्रममा सिकाउने शैलीभित्र के कस्ता विषय रहेका छन् र यसले समाजको कस्तो चित्रण गरिरहेको छ लगायतका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, साहित्यमा कलम चलाउनु भएको निकै लामो समय भयो। अझ यहाँ त एउटा जागिरे जीवन हुँदाहुँदै पनि साहित्यतिर लम्किनु भएको छ। यहाँका अन्य थुप्रै पुस्तकहरू आएका छन्, तथापि सिकाउने शैली यहाँको विशेष चर्चामा रहेको छ। थोरै सुरुवातमा यही सिकाउने शैली किताबकै बारेमा थोरै भनिदिनुहोस् न, के छ यहाँभित्र, थोरै त्यो बारेमा।
वास्तवमा मैले साहित्य र गैर साहित्य दुवैतिर म लेख्छु र साहित्यमा विशेष गरी म श्रमिक बरालटै लेख्छु। यो संस्मरण र अनुभव जन्ने पुस्तक हो। योभन्दा गैर साहित्यतिर मैले शिक्षामा धेरै कलम चलाएको हुनाले यो शिक्षाको एउटा नालीबेली मैले अनुभव गरेको म विद्यार्थी कालदेखि र म सहसचिव भइन्जेलसम्म जुन शिक्षामा काम गरेँ र सचिव पनि म शिक्षा मन्त्रालयको सचिव भएर नै बसेँ र यो किताबमा मैले अनुभव गरेका आफूलाई म विद्यार्थी हुँदाखेरि म क्याम्पसमा पृथ्वीनारायण क्याम्पसको सहायक प्राध्यापक हुँदादेखि विद्यालय निरीक्षक हुँदा म चाहिँ सहसचिव भएर विभिन्न पाठ्यक्रममा काम गर्दा, परीक्षण नियन्त्रणमा काम गर्दा, अन्य क्षेत्रमा काम गर्दा र म चाहिँ सचिव भएर म क्षेत्रीय प्रशासक भएर सुर्खेतमा बसेर काम गर्दाका मैले शिक्षा क्षेत्रमा आफूले लागेका, भोगेका, अनुभव गरेका र जो मलाई भित्रै मेरो मनलाई छोएका विषयहरूलाई मैले सिलसिलेवार रूपमा लेखेको छु र त्यसले चाहिँ कतिपय व्यक्तिको जीवनमा पनि त्यो तालमेल भएको छ र उहाँहरूलाई यो विषयले छोएको छ।
हजुर।
कतिपयलाई चाहिँ यो अनुभव पढ्दाखेरि, यो संस्मरण पढ्दाखेरि उहाँहरूलाई यस्तो पनि रहेछ, नेपालको शिक्षाको के छ शिक्षाभित्र यसको साङ्गो पाङ्गो भन्ने कुरा सूक्ष्म रूपमा बुझ्न र साह्रै मसिना कुराहरू मैले यहाँ उल्लेख गरेँ। ठुलो विषय गरेको छैन मैले, ठुलो विषय सिद्धान्तका, नीतिका, दर्शनका कुरा यहाँ छैन। यहाँ त के भने मैले अनुभूति गरेका, मैले भोगेका कुराहरू हुन्, त्यसलाई नै मैले टिपोट गरेर राखेको थिएँ र टिपोट गरेका कुरालाई मैले फुर्सदमा लेखेर अनि एउटा पुस्तकको रूपमा लिएर आएको हो।
यहाँले उतार्नुभयो। हजुर। हजुर।
र अहिले चाहिँ यो पुस्तकलाई जतिले पढ्नुभयो, वास्तवमा यो किताब हरेक शिक्षकको हातमा पुग्नुपर्छ जस्तो लाग्छ र उहाँहरूले यो पढिदिनु भयो भने र उहाँको सिकाउने शैलीमा केही परिवर्तन हुन्छ। हरेक अभिभावकले पढिदिनुपर्छ, जसले गर्दा उहाँले घरमा आफ्नो बाबु छोराछोरीलाई, बाबु नानीलाई गर्ने व्यवहारमा उहाँहरूको शैलीमा परिवर्तन हुनुपर्छ। र यो पुस्तक भनेको यो नीति निर्माताले पनि पढिदिनुपर्छ, जसले गर्दा होइन हामीले जे जति नीति कार्यक्रम बजेट बनाएका छौँ तर विद्यालयमा हुने गतिविधिहरू, विद्यार्थीका क्रियाकलापहरू, शिक्षकले गर्ने उसको पेसागत के अरे ड्युटीहरू के कस्ता देखिँदो रहेछन्, हामीले कहाँ कसरी त्यसलाई सुधार गर्न सकिन्छ र त्यसलाई कहाँ हामीले उत्प्रेरणा दिनुपर्छ भन्ने कुराहरू पनि
आफ्नै अनुभवबाट त्यसलाई चाहिँ यसलाई नीतिगत रूपमा चाहिँ यी कुराहरू परिवर्तन हुनुपर्छ भन्ने यहाँको ठमाइ पनि भयो।
यो
र अलिकति मैले थोरै यहाँलाई थोरै काटेँ, जस्तो एउटा बाल्यकालदेखि जो यहाँ विद्यालय जानुभयो त्यसका विभिन्न मनोवैज्ञानिक कुराहरू छन् अथवा हरेक पाटाहरूलाई यहाँले समेट्नु भएको छ किताबमा, मैले पनि पढ्दाखेरि, र एउटा आफू शिक्षा क्षेत्रको विभिन्न तह तब्कामा रहेर कार्यरत रहँदाखेरिका अनुभवहरू पनि राख्नु भएको छ। हुन त यो विषयलाई म एकैछिनपछि फेरि पनि जोड्नेछु, तर यो जागिरे जीवन सँगसँगै एउटा लेख्नुपर्छ भन्ने अथवा यी कुराहरूलाई उठाउनुपर्छ, एउटा किताबको रूपमा ल्याउनुपर्छ भन्ने धारणा त्यो मनमा चाहिँ कसरी आयो यहाँलाई?
यसो हो, मलाई के लाग्छ भने कसैलाई उपदेश दिएर, कसैलाई अनुगमन गरेर, कसैलाई निरीक्षण गरेर यो गर त्यो गर भनेर सुधार हुँदैन। यो सुधारको त्यो प्रणाली नै गलत हुन्छ। त्यसले गर्दा सबभन्दा के भने अनुभूति गर्नु पर्यो, रियलाइजेसन, महसुस गर्नुपर्छ। महसुस गऱ्यो भने मात्र उसले सुधार गर्न सक्छ। र यो किताब जतिले पढ्नुभयो र मलाई सम्पर्कमा आएर कसैले मेसेन्जरबाट, कसैले तपाईँको इमेलबाट, मलाई कसैले व्यक्तिगत रूपमा भेट्दाखेरि भन्नुभयो ओहो यो कुरा त हामीले त सोचेकै थिएनौँ, यस्तो कुरो मसिनो कुराहरू हामीले ध्यान पुऱ्याइदियो भने त विद्यार्थीलाई सजिलो हुँदो रहेछ, यी मसिना कुराहरू हामीले ध्यान दिएका रहन्छौँ भन्ने उहाँले जुन अनुभूति गर्नुभयो नि। यहाँ के हो भने म चाहिँ विद्यालयमा पढ्दाखेरिको मेरा अनुभूतिहरू त जब म विद्यालय सुपरभिजर भएर अथवा स्कुल सुपरभाइजर भएर जहाँ गएँ त्यहाँ गएर त्यो पढाएको मैले हेरेँ, शिक्षकले पढाइसकेपछि होइन हामीलाई पढाउँदाखेरि शिक्षकले यसरी पढाउनु भएको थियो, त्यो मैले बुझेकै थिइनँ। यहाँको शिक्षकले त यसरी पढाउनु त कति सजिलो गरेर पढाएको होला, अब यस्तो सजिलो गरेर पढाइदियो भने त विद्यार्थीलाई कक्षा त बसौँ बसौँ हुँदो रहेछ, विद्यार्थी रमाउँदो रहेछ, अनि विषयवस्तु नै उसलाई छर्लङ्ग हुँदो रहेछ। त्यसले गर्दाखेरि के भने मैले धेरै मान्छेलाई सोध्ने गरेको छु कि 2 गुणन 3 बराबर 6, 3 गुणन 2 बराबर 6 के हो, फरक छ भन्दा छैन उस्तै हो भने धेरै मान्छे भेटिन्छ। यसको मतलब के हो भने हामीलाई वास्तवमा बुझाएर पढाइएको छैन। हामीले सिकाउने जुन शैली छ त्यो सिकाउने शैली हाम्रो चाहिँ एकदमै के छ भने मैले कसरी सिकेँ त्यही कपी गरेर विद्यार्थीलाई सिकाएको छु, त्यो विद्यार्थी नै भोलि टिचर हुन्छ उही तरिकाले सिकाउँछ र सिकाउने शैलीमा परिवर्तनै भएन। र विद्यार्थी नबुझी नबुझिकन कक्षा 1 को विद्यार्थी 2मा गयो, 2 को 3मा गयो, त्यसपछि अब तपाईँको हाम्रो कतिपय चाहिँ 32 आए पास हुने थियो पहिला, भनेपछि 100मा 32 कुरा जाने भयो भन्ने किसिमको पनि भयो। अथवा तपाईँको हाम्रो अहिले डी भयो भने पनि तपाईँको अपग्रेड भएर कहीँ भर्ना भएर पढ्छ भनेपछि सिक्नुपर्ने थुप्रो कुराहरू छुटेको हुँदो रहेछ। र यी कुराहरूमा एकदमै मसिनो रूपमा ध्यान दिएर साना साना कुराहरू सिकाइदिनु। अहिलेको धेरै मान्छेलाई मैले के भन्छु भने नेपाली शब्दकोश प्रयोग गर्नै आउँदैन। अक्षरहरूको त्यो जुन चाहिँ अक्षरहरू संयुक्त अक्षर त कसरी बन्यो भन्ने पनि आउँदैन। त्यो मास्टर डिग्री गरेको मान्छे उसलाई पनि आउँदैन। भनेपछि हामीले के हो भने हामी त्यो के अरे एउटा के अरे उसमा पढ्दै गयौँ कि कक्षा पढ्ने, जाँच दिने, पास हुने, अथवा पास हुनलाई त धेरै ठुलो छैन नि।
एक्जाम ओरिएन्टेड जस्तो भयौँ हामी।
अनि त्यो पास हुनलाई ठुलो कुरो होइन, तर त्यो भित्रको अन्तर्वस्तु नबुझ्ने ठुलो कुरो। त्यो नबुझेपछि तपाईँको भोलि उसलाई चाहिँ जीवनमा समस्या पर्छ, भोलि माथि जानै सक्दैन बिचरा। अब त्यो किसिमको हिसाबमा मसिनो कुराहरू पनि ध्यान दिनुपर्छ भन्ने मेरो लागेको कुराहरू जुन मैले गएर हेरेँ नि। अब बुटवलमा एउटा स्कुलमा हेरेँ, डम्बर कुमारी मिसको मेरो त्यहाँ छ होइन, उहाँले कसरी पढाउनु भयो होइन, राम नरेश पाल भन्ने शिक्षकले कसरी पढाउनु भयो, अथवा हाम्रो यहाँ चाहिँ के अरे चन्द्र सरले कसरी पढाउनु भयो भन्ने कुरा त म मसिनो रूपमा एउटा म्याग्दीको टिचरले एउटा बाल कविता कसरी पढाउनु भयो, जुन मैले तालिममा बस्दा उहाँलाई सिकाएको थिएँ त्यो हिसाबमा उहाँले सबै जान्नु भएको छ, तर कक्षामा म जाँदा त्यो प्रयोग गर्नु भएन।
हजुर।
अनि बोलाएर भनेपछि ए हो त भने फेरि पढाउनु भयो, बडो राम्रो पढाउनु भयो भनेपछि उहाँसँग क्षमता छ, जान्नुभएको पनि छ, तर प्रयोग गर्नु भएन भन्ने कुराहरू मैले यहाँ देखाएको छु।
हजुर, पक्कै पनि शिक्षाका साना साना पाटाहरूलाई जुन कुरा त्यति वास्ता हुँदैनन् समग्रमा, त्यो कुराहरूलाई चाहिँ यहाँले उठाउनु भएको छ। आफू स्कुल जाँदाको होस् अथवा आफू एउटा क्याम्पसमा पढाउन जाँदाको होस् अथवा अन्य क्षेत्रतिर जाँदाखेरि जुन शिक्षासँग सम्बन्धित छन्, यहाँले हरेक कुराहरूलाई उठाउनु भएको छ। आफू सानो बालकको रूपमा स्कुल जाँदाको जस्तो खालको पीडा अथवा त्यो खालको मेन्टालिटी होइन, जस्तो यहाँले भोग्नुभएका पीडाहरू र आफू पछि अघि यही कुरा पनि उठाउन खोजिरहेको थिएँ मैले, र पछि आफू यही शिक्षा क्षेत्रको विविध तहमा रहेर काम गर्दाखेरि लाई पछिल्लो समयमा चाहिँ विद्यार्थीहरूमा त्यो खालका मानसिक असरहरूलाई कम गर्नको लागि पनि यहाँले त्यस्तो केही गर्नुभयो कि के छ यसमा आफूले अनुभूति त उठाउनु भएको छ?
यसो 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 हो कि जुन मैले यो बुलिङ भन्ने त मैले पछि थाहा भएको नि, त्यस्तो भइरहेको थियो, त्यसलाई के भनिन्थ्यो भने अहिले पनि धेरैले बुलिङ भनेको बुझ्नुहुन्न।
हजुर।
बुलिङ भनेको होइन, त्यो बुलिङबाट म त यो म एउटा काम के अरे ट्रेनिङको सिलसिलामा जापान गएको थिएँ। त्यहाँ गएपछि मैले थाहा पाएँ कि त्यहाँ एउटा विद्यार्थीले बुलिङको कारण आफूलाई सुसाइड गर्यो। म त्यो न्युजमा पढेँ, ठुलो माथि पुस्टबाट आम्फाले भन्ने आयो कि अनि त्यो न्युज पढिसकेपछि म चाहिँ जापानी साथीहरूलाई के हो तपाईँहरूको यस्तो हो भने भनेपछि त त्यहाँ त यस्तो रहेछ कि हेर्नु, बुलिङ भनेको त तपाईँको त यो सभ्य विकसित भन्ने देशमा पनि हुँदो रहेछ। त्यो त बुलिङको प्रकृति फरक छ, स्वरूप फरक छ। अहिले पनि स्कुलमा विद्यार्थी बुलिङ भएको छन्, अहिले पनि बच्चाहरू घर गाउँमा बुलिङ भएको छन्, घर परिवारमा बुलिङ भएको छन्, समुदायमा बुलिङ भएको छन्, साथीहरूबाट बुलिङ भएको छन्, होइन? अब कुनै एउटा के अरे बालक अथवा बालिका अथवा बच्चालाई उसको समूहले उसलाई एक्ल्याइदियो भने बुलिङ हो नि त, उसलाई खेल्न समावेश गरिदिएन भने बुलिङ हुने पनि। त्यसले पार्ने मानसिक चोटको बारेमा कसैले सोध्दै सोचेन कि। अहिले परिवारमा पनि त्यही हुन्छ।
यहाँ पनि विद्यार्थी र साथी, विद्यार्थी वा साथीबाट मात्र होइन, म शिक्षकबाट पनि बुलिङको शिकार भएको थिएँ भनेर राख्नु भएको रहेछ यो बुलिङको पीडा भन्नेमा।
हो, मैले त्यहाँ लेखेको छु नि। अब म कक्षामा शिक्षकले के भन्नु, सबैले किताब बन्द गर भनेर भन्नुभयो, अनि हामीले बन्द गऱ्यौँ। यसरी किताब बन्द गरिरहेको बेला यहाँ यो हाम्रो गाता हुन्छ नि, त्यो गाता त खुम्चिएको थियो, त्यो गाता यसरी मैले मिलाउँथेँ, मलाई त पिट्नुभयो उहाँले। अब मलाई लाग्यो मैले पिटाइ कसरी खाएँ, अरू त म केही गरेकै छैन, किनभने मैले किताब खोलेर त हेरेको छैन। तर मलाई लाग्यो, अनि पछि मलाई लाग्यो, मलाई त्यसले यति टर्चर गर्यो, मलाई किन उहाँले पिट्नुभयो, मेरो कान किन बटारिदिनु भयो भनेपछि अनि म चाहिँ अब मलाई त नमिठो लाग्यो नि, किनभने मैले गल्ती गरेको भए त मैले यो गल्ती गरेको थिएँ, सरले मलाई सजाइदिनु भन्न मिल्थ्यो। त अनाहकमा जुन पनिसमेन्ट पाउँछ बच्चाले, त्यो एउटा पनिसमेन्ट पनि अब फिजिकल पनिसमेन्ट गर्नै हुँदैन बच्चालाई, होइन, पिट्ने यस्तो गर्नै पाइँदैन। हामी के अरे कर्पोरेट पनिसमेन्ट ब्यानै गरेको हामीले गरेका छौँ, होइन। यस्ता शारीरिक सजाय, मानसिक सजाय, दुर्व्यवहार गर्न पाइँदैन, हामीले कानुनै बनाएका छौँ। अब त्यो कानुन बनाए पनि त रोकिएको त छैन, तर शिक्षक जस्तो व्यक्तिले अथवा तपाईँ हामीले आफ्नो घरमा बच्चाहरूलाई पिट्न पाइँदैन। म अहिले बाटोमा हिँड्दा नि कसैले बच्चा रुवायो भने मैले त गाडी रोकेर मैले उहाँलाई सम्झाउँछु, किन रुवाएको, बच्चा रुवाउनु पाइँदैन, बच्चालाई पिट्नु पाइँदैन, त्यो अधिकार उहाँलाई छैन। अन्य देशमा अथवा विकसित देशमा आए त पुलिस बोलाएर बाबामालाई थुन्न पठाउनु पर्छ, तर हाम्रो देशमा अथवा यो छैन, तर हामी सम्झाउँछौँ। त्यसो भएर मलाई बच्चा रुवाउने, बच्चालाई पीडा दिने एकदमै मलाई छैन,
पछिल्लो समय अलिकति यो विद्यालयहरूमा पनि नि पिट्नुपर्छ भन्ने खालको चाहिँ अलिकति हटाएको छ, किनभने धेरै न्युजहरू पनि आउँछन्, पिट्यो अथवा घाइते भयो भन्ने खालका जुन कुराहरू विगतमा हुँदैन थियो होइन, यो कुरा चाहिँ केही परिवर्तन भएको हो कि जस्तो लाग्छ मलाई।
होइन। त्यो त्यो होइन होइन यो त तपाईँले भने फिजिकल हेर्नुहोस् होइन, फिजिकल पिटाइ नै बिटिङ नै भएन अथवा एकदम कम आएको छ, तर बुलिङ भनेको त मानसिक सबभन्दा ठुलो हो, होइन।
फिजिकल भयो हजुर। मेन्टली टर्चर भयो।
भोलि अब कक्षामा शिक्षकले पिटेन तर उसलाई गाली गर्यो अथवा अरू साथीको अगाडि उसलाई चाहिँ नमिठो रूपमा भन्यो, त्यो बेला विद्यार्थीले के आफूलाई बेइज्जत महसुस गर्छ कि होइन। शिक्षकले त भने मैले उसलाई सम्झाएको हो, तर सम्झाएको पनि तरिका हुन्छ। सम्झाउने भनेको सबको अगाडि भन्ने हो कि होइन, होइन? सबको अगाडि भनिदियो भने उसले के गर्छ, सबभन्दा बरु एक थप्पर सहन्छ, तर सबको अगाडि उसलाई भनिदिएको उसले सहँदैन। हेर्नुहोस् है, त्यो तपाईँ हामीलाई पनि त्यही छ नि। तपाईँले केही काम गर्दाखेरि तपाईँको यहाँको प्रमुखले बोलाएर सबैको अगाडि भनिदिनु भयो भने मलाई सरले भन्नै पर्ने भयो भने यसो बोलाएर भनिदिएका नि हुन्थ्यो नि, मेरो गल्ती म महसुस गर्थेँ, मेरो गल्ती मैले थाहा पाउँथेँ, म सुधार गर्थेँ नि। तर तपाईँले सबको अगाडि भन्दा मलाई सायद नमिठो भने पक्कै हुन्छ कि तपाईँ हाम्रो सब मानवीय स्वभाव भन्ने। त्यसो भएर बच्चाहरूलाई पनि त उनीहरूको गल्ती के छ, कहिलेकाहीँ के हुन्छ भने बच्चाले स्कुलमा गल्ती गर्यो अनि बाबामा बोलाएर अनि बाबामाको अगाडि चाहिँ तपाईँको चाहिँ अनि बच्चा के गर्छ भने बाबामा छ नि खुल्न सक्दैन अब, होइन, अब शिक्षक छ नि खुल्न सक्दैन।
झन् डिप्रेसनमा जाने भयो बच्चा त।
अनि यहाँ घरमा के हुन्छ, घरमा कुनै गल्ती गर्छ त तेरो शिक्षकलाई तेरो टिचरलाई गएर भनिदिन्छु भनेपछि उसलाई झन् पीडा हुन्छ। भनेपछि यो that is bullying, यो पनि बुलिङ हो। बुलिङ भनेको पिट्ने, के अरे कुनै चोटपटक लगाउने, निलजाम हुने होइन, त्यति मात्रै।
मानसिक रूपमा पनि हामीले
सबभन्दा अबको भनेको मानसिक रूपमा बच्चाहरू साइकोलोजिकल्ली रूपमा मानसिक रूपमा ऊ चाहिँ कुनै पीडा महसुस नहोस् भन्ने हिसाबमा। यसको मतलब उनीहरूको अनुशासन बाहिर जान दिनु पर्छ भन्ने होइन, उनीलाई अनुशासन राख्ने हो। तर त्यो अनुशासन भनेको पहिलेदेखि सिकाउँदै लग्यो भने उनीहरूले महसुस गर्छन् नि।
जस्तो यो बुलिङकै पीडामा यहाँले एउटा एकदमै मार्मिक लेख्नु भएको छ, जस्तो त्यो चक्लेट चोरेको आरोप, जस्तो आफूले आफू इमान्दार हुँदाहुँदै पनि चोरको आरोप खप्नु परेको, साथीहरूले बेइज्जती गरेको, गाली गरेको होइन, यी पनि बुलिङकै कुराहरू उठाउनु भएको छ यहाँले विशेष गरी। सँगै अब पूजा त्यही पैसा चक्लेटको पैसा तिर्नको लागि आफूसँग पैसा नहुनुको पीडा र पूजा कोठाको पैसा चाहिँ चोरेर साथीलाई बुझाउनु परेको पीडा, त्यसमाथि झनै अर्को त साँच्चैकै चोर रहेछ भन्ने जस्तो खालको उठाउनु भएको छ। यस्ता कुराहरूले नि जस्तो यहाँको त्यो त्यति बेलाको अनुभूति अलिकति बताउन सक्नुहुन्छ, एउटा बच्चालाई कस्तो खालको असर पर्दो रहेछ यस्ता कुराहरूले, कतिसम्म मान्छेले त्यो कुरालाई चाहिँ भनौँ न लिने रहेछ नि त बच्चाहरूले।
अब तपाईँले त्यो पढेपछि तपाईँले भन्नुभयो त यो कुरा अब अनाहक चाहिँ ब्लेम लागेको छ साथीले होइन, फेरि उनीहरू बलिया छन्, मैले भने उनीहरू शक्तिशाली छन्, फिजिकल्ली पनि शक्तिशाली छन्, उनीहरू समूह पनि छ। अब प्रतिकार गर्नु पनि सक्दैन बच्चाले होइन, प्रतिकार गर्ने मात्रै लडाइँमा जाने हो, पिटापिट गर्ने हो नि त, पिटापिट गर्नु त ऊ सक्दैन, पिटापिट त ऊ जानु पनि मन छैन। अब उसले के गर्ने भने ऊ दिनदिनैको टर्चर दिएपछि उसले एउटा काम त गर्नु, त्यो बाटो ऊ गरेर घर आएर भन्यो, उसले त गल्ती गरेकै छैन, घरमा गरिस् होला भनिदिने भयो घरमा फेरि होइन, त्यो भएर घरमा पनि उसले भन्न सक्दैन। नसकेपछि के गर्ने, त्यो स्केप हुने अब उसले उपाय अपनायो र उसले बाध्य भएर त्यहाँ पैसा चोर्यो, घरको पैसा चोर्यो, 1 रुपियाँ चोर्यो
गल्तीमाथि गल्ती जस्तो भयो, नभएको गल्तीलाई ढाक्नको लागि अर्को गल्ती चाहिँ गर्यो बच्चाले।
होइन। अब अरू उपाय नै त्यो त्यहाँबाट के उसले स्कुलै छोड्नु पऱ्यो, स्कुल छोड्न पनि सक्दैन हेर्नुहोस् होइन। अब म मेरो हिसाबमा त म के अरे टिचरहरू शिक्षकको छोरा हो नि, मैले स्कुल छोड्दिनँ, त्यो आएर म घरमा मलाई यस्तो गऱ्यो भन्न पनि सक्दिनँ मैले।
हो, हो।
यो अहिलेको जुन छ अहिले पनि मेरो विचारमा कति यस्तै प्रकृतिको नहोला, तर भिन्न प्रकृति स्वरूप फेरिएका होला। हेर्नुहोस् है, मैले अझ सुन्ने गर्छु कतिपय ठाउँमा तपाईँको क्लासमा साथीहरूले त्यो टिफिन चोरिदिने होइन, टिफिन साटिदिने त्यस्तो पनि गर्छन् अरे क्लासमा होइन, अहिलेका विद्यालयमा नि। अब त्यो बेला त्यो बच्चाले आएर घर भन्नै सक्दैन, त्यो उसले खाजा लिएर गयो, खाएर आइस भने खाएर आयो, खाएकै हुँदैन, किन साथीहरूले खाइसक्यो मेरो साथीहरूले
किन खाइनस् भन्ने खालको अझ टर्चर आउँछ फेरि भन्यो भनेदेखि।
होइन। यसो होइन, यसो के अरे मेरो साथीहरूले यसरी चोरेर खाइदिए भनेर भन्यौँ भने प्यारेन्ट्सले गएर कम्प्लेन गर्छ स्कुलमा, कम्प्लेन गरेपछि त्यो खोजबिन हुन्छ, खोजबिन भएपछि कसले खाएको भनेर त्यो अर्को त्यो खाने मान्छे समाइन्छ, उसलाई स्कुलले पनिस गर्छ, अनि त्यो पनिस गरेको बदला लिन्छ फेरि त्योसँग भन्ने त्रास हुन्छ क्या बच्चामा। त्योभन्दा बरु चुपचाप नभन्ने हो, त्यो हिसाबमा बच्चाहरू प्रताडित छन् हेर्नुहोस्।
बरु भोकै बस्ने।
अनि त्यो हिसाबमा उसको मानसिकता त राम्रो हुँदैन नि, त्यो पीडा हुन्छ क्या। ऊ घरमा किन रिसाउँछ बच्चा अथवा भन्दा स्कुलको तनाव छ क्या उसलाई, यो भोलि के गर्ने, भोलि के गर्छ त्यसले, तर उसले घरमा नि भन्दैन, स्कुलमा पनि भन्दैन। त्यसैले जापानमा के रहेछ भने त्यो तपाईँको काउन्सिलरहरू रहेछ क्या, साइकोलोजिकल काउन्सिलरहरू बच्चाहरूलाई राखेर बच्चाले त्यो कुरा काउन्सिलर भन्छ, अनि तपाईँको काउन्सिलरले त्यो के ट्रिटमेन्ट गर्ने हो होइन।
हजुर।
मैले भनेको नि बुलिङ आफ्नै शिक्षकबाट हुने बुलिङ, आफ्नै कक्षा कोठाबाट हुने बुलिङ, अनि बाहिरबाट हुने बुलिङ, विद्यालय बाहिर स्कुल जाँदा र आउँदा पनि बुलिङ हुन्छ।
अभिभावकबाट।
हेर्नुहोस् अहिले यहाँ हेर्ने हो भने कतिपय प्राइभेट स्कुलमा के छ भने स्कुल गाडीमा जान्छ नि बच्चाहरू, त्यो गाडीभित्र पनि बुलिङ हुन्छ, सानो छ ठुलोले हेपिहाल्छ, बस्न दिँदैन, ओ उठ म बस्छु भन्छ, र त्यो बच्चा त प्रतिकार गर्न सक्दैन, उसले म बस्न पाउँदिनँ भनेर घर आएर पनि भन्दैन, स्कुल आएर भन्दैन, अब भनेर के हुन्छ भने बरु सहन्छ क्या, त्यो सहँदाको पीडा के होला भने नि।
जस्तो यहाँले उठाउनु भयो जस्तै घरमा पनि एउटा कडा वातावरण थियो भन्नुभयो, स्कुलमा पनि भन्न सक्ने अवस्था थिएन र शिक्षकहरूको व्यवस्था थियो एक किसिम त्यो बेलाको समयमा अझ होइन त्यो।
हाम्रो पालोमा त अब यो बारेमा बुलिङ, त्यो बुलिङ रहेछ पछि थाहा पाइयो होइन। यस्तो त कतिले त सामान्य भइहाल्छ। अहिले तपाईँको ऱ्याकिङ भन्छन् नि, ए यो के अरे कलेजमा ऱ्याकिङ हुन्छ, ए ऱ्याकिङ गर्नुपर्छ, त्यो त एकदम गलत कुरो हो, त्यो त बुलिङ हो। ऱ्याकिङ भनेको बुलिङै हो, वान टाइप अफ बुलिङ। त्यो नयाँ आएको विद्यार्थीलाई पुरानो विद्यार्थीले त्यस्तो गर्न पाइन्छ? त्यो विद्यार्थीको ह्युमन राइट्स होइन, उसलाई गिज्याउने, इल्ली बिल्ली पार्ने, उसलाई शौचालय अर्कै देखाइदिने, यो धेरै यो फेरि के अरे सिनेमाहरूमा देखेको हिसाबले कपी गरेको। यो मैले अरूमा पनि मेडिकल कलेजमा पनि त्यस्तो हुन्छ, सिनियरले जुनियरलाई ऱ्याकिङ गर्छ, बुलिङ गर्छ, त्यो होइन। त्यो मान्छेलाई मान्छेको व्यवहार गर्नु पऱ्यो नि त, सम्मानपूर्वक व्यवहार गर्नु पऱ्यो भने कुरा हो यो बुलिङ भनेको। अहिले
पक्कै पनि बुलिङका विषयमा हामी विशेष केन्द्रित पनि भयौँ होइन। र यहाँले यो एउटा बुलिङमा यहाँले भोग्नुभएको समस्याको बारेमा आफूले फिल गरेको कुराहरू, आफ्नो अनुभूतिहरू राख्नुभयो। सँगै अन्य विविध सिलसिलामा, कामका सिलसिलामा पढ्ने पढाउने अथवा अन्य क्षेत्रमा हुँदाखेरिका अनुभवहरूलाई यहाँले उठाउनु भएको छ। विशेष गरी यो पुस्तक बजारमा पनि आइसकेको छ र विभिन्न प्रतिक्रियाहरू पनि पक्कै यहाँले पाइराख्नु भयो होला। खास गरी यहाँलाई यहाँभित्र भएका सबैभन्दा आफूलाई राम्रो लाग्ने पक्ष अथवा सबैभन्दा विशेष लाग्ने चाहिँ के छ यो पुस्तकभित्र चाहिँ?
होइन, यहाँ त अब धेरै नै भेराइटी छ नि यस किताबभित्र, एउटा मात्रै विषय होइन होइन। अब तपाईँको जस्तै मैले यहाँ के राखेको भने जस्तै नामहरूको बारेमा भन्ने होइन, अब मेरो आफ्नै नाम पनि अब यो अहिले जुन मैले खगराज भने यो चौथो चरणमा आएको नाम रहेछ क्या होइन।
हजुर हजुर।
भनेपछि बच्चाको नाम पनि फेरि फेरि के होइन। अनि नाम कसले राख्दैन, कहिलेकाहीँ स्पेलिङ मिल्दैन कि नामको। त्यो स्पेलिङ किन मिल्दैन भन्दा हाम्रो शिक्षकले के जानेको छ। सुरुमा त हामी पढ्दा 4 कक्षामा बल्ल गएर अङ्ग्रेजी पढाइ हुन्थ्यो। मेरो नाम अङ्ग्रेजीमा के हुन्छ भने मलाई ठुलो इन्ट्रेस्ट लाग्थ्यो, अनि उहाँले जे लेखिदिनु भयो हामीले त्यही लेख्यौँ।
हजुर।
कतिपयको अहिले नाम नमिल्ने, पछि नाम नमिलेर यो के अरे हिज्जे नमिल्ने, स्पेलिङ नमिल्ने होइन। अब एउटा समुदायको मान्छेको नाम अर्को समुदायको नाम भइदिने होइन। जस्तै तपाईँको चाहिँ शेर्पाहरूको नाम होइन, गुरुङहरूको नाम, थकालीको नाम अथवा तामाङको नाम, एउटा आफ्नै परम्परागत नाम पनि छन् नि। तर सबै के भने जो शिक्षक छ त्यहाँ उसले आफ्नै जुन समुदायमा उसले हुर्किएको छ त्यसरी नाम राखिदिने। मैले यहाँ छिरिङको कुरा निकालेको छु। छिरिङलाई के भने उसको अङ्ग्रेजीमा लेख्दाखेरि टी हुन्छ अगाडि, अनि त्यसपछि छिरिङ भयो, कसैले त्यो लेखिदियो, त्यो नाम लिएर आयो।
हजुर।
तर शिक्षकले के पढिदिनु भयो भने टी छिरिङ पढिदिनु भयो। छिरिङको त टिएसएच हुन्छ नि, तर उसले पढिदियो कि टी पनि पढिदियो, किनभने थाहा थिएन शिक्षकलाई।
हजुर।
अनि उसलाई सबैले भन्दा टी छिरिङ टी छिरिङ, उसले नेपाली भन्दा टी छिरिङ भयो। भनेपछि यस्ता खालका नामका सर्जकहरू पनि वास्तवमा हामी अलिकति नाममा पनि बच्चाको नाम स्कुलमा ल्याउँदाखेरि ल्याउँछ तपाईँको अभिभावकले यो नाम भनेर शिक्षकले अर्को नाम लेखिदिनुहुन्छ होइन। त्यस्ता खालका कुराहरू पनि देखि लिएर मैले
जस्तो अब यहाँले उठाउनुभएका विषय साना साना छन्, एकदमै मान्छेको नजरमा नपर्ने छन्, तर विषय निकै गहन छ। यस्ता कुराहरू जुन यहाँले जापानको त्यो साइकोलोजीको कुरा गर्नुभयो नि होइन, त्यो खालको त व्यवस्था नेपालमा छैन। बच्चा अझै पनि मानसिक उत्पीडनमै रहेको अवस्था छ यति बेला पनि। यस्ता कुराहरूले चाहिँ नेपालमा कतिको ठाउँ पाउनुपर्ने आवश्यकता देख्नुहुन्छ, के छ त यी कुराहरूमा चाहिँ?
होइन यो चाहिँ के भने यो अब छुट्टै हामी काउन्सिलर राख्न त अहिले सक्दैनौँ होइन, किन हाम्रो रिसोर्सको कुरो छ। तर शिक्षकलाई अभिभावकलाई यसमा चाहिँ हामी अवेर गराउन सक्छौँ, सचेत गराउन, उहाँहरूलाई यो बारेमा जानकारी दिन चाहिँ सक्छौँ। त्यो किसिमले जानुपर्छ एउटा। दोस्रो चाहिँ के भने हाम्रो त्यो पढाउने विषयवस्तुहरू छन् नि, त्यो पढाउने विषयवस्तु साह्रो मसिनो रूपमा सानोबाट पढाइदिनु पऱ्यो कि। मैले चाहिँ अब धेरै पछि थाहा भएको पाइको मान सधैँ एउटा किन हुन्छ भन्ने कुरा, किन त 22 बाई 7 हामीले त हिसाब त्यही गऱ्यौँ, त्यही अनुसार पास भएर नै आयो। तर जहिले पनि पाइको मान 22 बाई 7 भनेपछि पृथ्वीको नि 22 बाई 7 हुन्छ पाइको मान, एउटा सुन्तलाको पनि त्यही हुन्छ, एउटा गुच्चाको पनि त्यही हुन्छ। भनेपछि त्यसमा त एउटा कुनै पद्धति छ नि, त्यो पद्धति हामीलाई बुझाइँदैन, नबुझाएपछि हामीलाई गाह्रो भयो। अनि पछि खोतल्दै जाँदाखेरि बल्ल एउटा टिचरले पढाइदिएपछि हेरेपछि बल्ल लाग्यो हो यो त यति सजिलो कुरो रहेछ। यस्ता यी प्र्याक्टिकली कुराहरू, व्यवहारिक कुराहरू त म हामीलाई सिकाइदियो भने हामीलाई सजिलो हुन्छ। त्यसैले अब शिक्षकहरूले पढाउने शैली पनि पढाउने भन्दा सिकाउनेतिर जानु पऱ्यो। खुरु खुरु किताबमा जे छ त्यो पढिदिने, त्यो पढ्न त विद्यार्थीले जानेछ।
हजुर। व्यवहारिक ज्ञान जस्तो पास हुने हिसाबले मात्र होइन कि अलिकति के पढिरहेको छु, के पढाइरहेको छु भन्नेतिर चाहिँ सबैजनाले अभिभावकले बुझाउनु पर्ने।
अनि त्यो बुझ्नु पऱ्यो भने कि त्यो विषयवस्तु छर्लङ्ग गरिदिनु पऱ्यो कि होइन।
हजुर।
त्रिभुज भने के हो भन्दा तिनवटा भुजा हुन्छ भन्ने कुरो कसरी त्यो यस्तो ट्रायङ्गल लेखिदिँदाखेरि भुजा कुन हो भन्ने थाहा छैन बच्चालाई, केलाई भुजा भन्छ भने त्रिभुज भने तिनवटा भुजा भएको भने नि, अब त्यो भुजा कुन हो भन्ने कुरो त बुझाइदिनु पऱ्यो नि। तर उसले त्रिभुज भनिरहेको छ तर भुजा भन्ने थाहा छैन। यस्ता यी मसिना कुराहरू छन् नि जो जोडेर सबै कुरा जोड्दै जोड्दै गएर अनि एउटा कम्प्लिट पूर्ण अंश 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 पढाइदिएर अनि पूर्णतिर जानुपर्छ।
हजुर।
त्यसैले हाम्रो शिक्षणको सूत्र छ, टिचिङको फर्मुला नि from simple to complex, from part to whole हुन्छ कि, सरलबाट जटिलतिर जाने अनि अंशबाट पूर्णतिर जाने, कहिलेकाहीँ पूर्णबाट अंशतिर पनि जानुपर्छ, प्रत्यक्षबाट अप्रत्यक्षतिर जानुपर्छ, होइन, ज्ञातबाट अज्ञाततिर जानुपर्छ।
हजुर।
जो हाम्रो सिकाएको कुरा छ नि ऊ त्यतातिर लाने, सबै कुरा हामीसँग हुँदैन।
हजुर। अब यो किताबले समग्रमा भनिदिनुहोस् न, अब यो किताबबाट चाहिँ यहाँलाई आएको एउटा प्रतिक्रिया भनिदिनुहोस् होइन, कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ यो किताबबाट चाहिँ?
अब यो तपाईँको चाहिँ प्रतिक्रियाहरू त यसको पाठकहरू, अब शिक्षकलाई लेखेको किताब मात्रै होइन यो शिक्षकलाई पनि हो, प्रोफेसरलाई पनि हो, टिचर एजुकेटर भन्छ हामीले, यो चाहिँ शिक्षा प्रशासकलाई पनि हो र समग्रमा अभिभावकलाई पनि हो।
हजुर। हजुर हजुर।
र तपाईँको चाहिँ यो कुराहरू त तपाईँको अन्य क्षेत्रकाले मान्छे, शिक्षाभन्दा बाहिरको क्षेत्रले पनि पढ्दा हुने किताब हो।
हजुर।
तर मलाई के आएको छ भने प्रतिक्रिया चाहिँ जो शिक्षकहरूले पढ्नु भएको छ नि, पहिला यो शिक्षकहरूले पढेपछि उहाँलाई कातीकुती लाग्छ अरे कि ओहो भन्ने, यो के त्यो मसिनो कुरो कस्तो जिस्काए जस्तो हो, यो त मैले भने त होइन, उहाँले त मैले भने, मैले यस्तै गरेको छु यो भन्ने खालको हुन्छ भन्ने उहाँले भन्नुभयो कि एउटा।
आहा, मैले यहाँ मिस्टेक गरेछु।
दोस्रो चाहिँ तपाईँको के अरे जो शिक्षकहरू हुनुहुन्छ, यसरी पढाएको त मैले थिँदै थिइनँ, यो कुरा तपाईँले धेरै पहिला पो लेखिदिनु पर्थ्यो, यो त ढिलो भयो, ढिलो आइपुग्यो भन्ने कुरो पनि भेटिएको छ। र अर्को जुन शिक्षाको बारेमा चिन्तन गर्ने समीक्षकहरू छ, उहाँले पनि यसको मलाई 11वटा यसको समीक्षा निस्किसकेको छ। यो दैनिक के अरे राष्ट्रिय पत्रिकाहरूमा 11जनाले समीक्षा गरिसक्नुभयो। त्यसले गर्दा यो प्रतिक्रियाहरू अब अहिले त सोसियल मिडियामा पनि यसको चाहिँ रेस्पोन्स आइरहेको छ र यसको दोस्रो संस्करण बजारमा आउँदैछ अब छिट्टै। त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ यो बारेमा राम्रो ठाउँ ठाउँमा यसको अन्तर्क्रिया पनि भएको छ र यो टक सो चाहिँ पनि विभिन्न टेलिभिजनमा पनि भइरहेको छ।
हजुर। हजुर।
भनेपछि यसको मतलब मलाई के भने धेरैको चासो चाहिँ छ।
छ।
र मलाई के लाग्छ भने यति धेरै प्रतिक्रिया आउँछ भने मैले अपेक्षा गरेको थिइनँ, किनभने मैले आफ्नो अनुभूति लेख्दै गएको थिएँ।
हजुर।
तर अनुभूति के भयो भने एउटा समयको रूपमा मिल्यो, सबै समय मिलेको कारणले अनि सबैले आफूलाई आफ्नो, कसैले आफ्नो जीवनसँग मिल्यो, कसैले पढाउँदाखेरिको जीवनसँग मिल्यो, कसैको आफू विद्यार्थी हुँदाखेरि मिल्यो, कसैले यही नेपालमा अथवा हाम्रो देशमा यस्तो पनि रहेछ, उहाँहरूलाई यो कुरो चाहिँ दिनुपर्ने रहेछ।
हजुर। समाजको दर्पणै भयो भनौँ न, होइन, यति बेला त।
यसो
अनि जस्तो नीति निर्माणको लागि पनि त हामीले यो कुरालाई पनि निहाल्नुपर्ने रहेछ भन्ने कुरा पनि त त्यो देखियो नि।
यहाँ छ। मैले पछिमा मेहनती स्कुल भनेको कस्ता हुन् भनेर मैले केही उदाहरण पनि दिएको छु स्कुलहरूको।
हजुर।
र अहिले किन मान्छेले अङ्ग्रेजी पढ्न बढी लालायित भएको छ भन्ने कुराहरू मैले लेखाएको छु, अङ्ग्रेजी पढ्ने रहर चाहिँ।
हजुर, जस्तो ठिक छ, हामी एकदमै अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ कार्यक्रमको, र अन्तिममा यहाँलाई मैले सोध्नै मन लागेको कुरा पक्कै पनि साहित्य समाजको दर्पणै हो, यहाँले पनि त्यो एउटा दर्पण देखाउनु भएको छ। यहाँको नजरमा यो सिकाउने शैलीले कस्तो दर्पण बन्न सक्यो, संक्षिप्तमा भनिदिनुहोस् न अन्त्यमा जाँदा जाँदै।
अब यो चाहिँ मैले अघि पनि भने, कसैलाई चाहिँ आदेश दिएर उपदेश दिएर सुधार हुँदैन। यो भित्रका कुराहरू पढेर अध्ययन गरेर मनन गरेर जो जहाँ छ अभिभावकले आफूलाई परिवर्तन गर्नु पर्यो, शिक्षकले आफूलाई परिवर्तन गर्नु पर्यो। त्यो परिवर्तन भनेको महसुसबाट मात्रै आउँछ र महसुस गराउन सकिएन भने कुनै उपदेशले काम गर्दैन भन्ने नै यसको अन्तिम निचोड हो।
हजुर, हवस् त, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि। र यहाँको यो सिकाउने शैलीकै जुन किताब पुस्तक छ समाजको दर्पणै हो, यसले धेरै कुराहरू सिकाएको छ। व्यक्तिगत रूपमा म आफैले पढ्दाखेरि पनि यो कुराहरूको मैले अनुभूति गरेँ र धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगराज बराल, जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव तथा लेखक रहनु भएको थियो। आज हामीले कार्यक्रममा खास गरी उहाँले लेख्नुभएको निकाल्नुभएको कृति सिकाउने शैलीमा विशेष केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो सिकाउने शैलीले कस्तो खालको मेसेज दिइरहेको छ, हाम्रो समाजमा बालबच्चाहरूलाई के कस्तो वातावरणमा उनीहरू हुर्किरहेका छन्, सँगै शिक्षाका विविध पाटाहरूलाई समेटेर लेखिएको सिकाउने शैली विशेष केन्द्रित रह्यो। र आजको कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।